Welcome to my new vlog साथीहरू। अहिले चाहिँ म यो देवघाट धाममा छु। हेर्न सक्नुहुन्छ हजुरहरूले देवघाट धामको पुल अगाडि। यो चाहिँ झोलुङ्गे पुल हो साथीहरू है, देवघाटको तनहुँ र चितवनलाई कनेक्ट गर्ने पुल है यो। हेर्नुहोस् यो तल बगिरहेको अहिले चाहिँ त्रिशुली नदी, त्यहाँ गएर सङ्गममा मिलेपछि उता गएर नारायणी नदी, देवघाट धाम लेखिएको छ उहाँ। म चाहिँ अहिले पुलमा हिँडिरहेको छु साथीहरू। गर्मी अत्यन्तै छ है। यो पानीमा गएर चाहिँ एकदम पौडी खेल्न मन लागिरहेको छ क्या, गर्मी उत्तिकै छ। यस्तो दुईवटा बाइक यहाँ बल्ल बल्ल छिर्छ। यहाँ पुलमा चाहिँ बाइक पनि हिँड्दा हुन्छ कि साथीहरू होइन, दुईवटा बाइक बल्ल बल्ल छिर्छ, एउटा बाइक चाहिँ आनन्दले हिँड्छ। यो पुल चाहिँ लगभग 50-60 वर्ष पुरानो भइसक्यो साथीहरू। त्यहाँ हेर्नु न कस्तो दामी मूर्ति छ कि, रोक्नु है, यहाँबाट राम्ररी देखिएन, यहाँबाट चाहिँ राम्ररी देखेको छैन। म चाहिँ माथि नै गएर देखाउँछु है, तर माथिबाट राम्ररी देखिँदैन होला, त्यही पनि म यहाँ पुगिसकेँ। भिड छ है आज। यहाँ माथि चाहिँ चक्र पद छ है, कस्तो दामी मूर्ति। यहाँ चाहिँ पेन्ट हुन लागेको रहेछ मूर्तिमा सायद। हामी चाहिँ अटोमा आएको, हाम्रो दाइ अटोवाला। यो चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ है। हेर्नुहोस् देवघाटबाट पार्किङ गर्ने ठाउँ देवघाटको। योभन्दा तल चाहिँ मान्छे जलाउने ठाउँ छ, घाट चन्द्रलोक स्वर्गद्वार जाने। तल चाहिँ मान्छेहरू जलाइन्छ देवघाटको मान्छे जलाउने ठाउँ चाहिँ यहीँबाट जानुपर्छ तल। अन्तिम यात्रा भनेको यही हो, जीवनको अन्तिम यात्रा। तलको चाहिँ नारायणीको नदी हाम्रो। सैनिक प्रहरी कार्यालय। यो चाहिँ पुलचोक आइपुग्यौँ हामी है। यता चाहिँ नारायणघाटको पुल छ। बाटो हेर्नु। है साथीहरू, यस्तै हो भिडियो, हजुरहरूले हेर्नु होला। म पनि घर आइपुगेँ, घर आइसकेँ होइन साथीहरू म चाहिँ। अब भिडियो यस्तै हो, लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर जानु होला। ठाउँ मात्र छ है।